राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका कार्यकर्ताहरूले वकिल दिनेश त्रिपाठीमाथि किन हातपात गरे त? आखिर रविकै कार्यकर्ताहरूले आखिर किन हातपात गरे त भन्ने विषय आखिर नौलो बनिरहेको छ। अहिले दिनेश त्रिपाठीहरूले आन्दोलन समेत गरिरहेका छन्, कारवाहीको माग समेत गरिरहेका छन्। त्यसैगरी करोडौँको डिल भएको छ। आखिर दिनेश त्रिपाठीलाई करोडौँको डिल गराएको हो? आखिर दिनेश त्रिपाठी सहितका न्यायाधीशहरूलाई करोडौँको डिल गर्न लगाएको हो दुई तिहाईको सरकारले भन्ने कुरा अहिले सामाजिक सञ्जालभरि निकै तातिरहेको छ। इन्टरनेसनल मिडियाभरि निकै तातेको खबर बाहिरिएको छ। त्यसैगरी यता अभियन्ता भनिएकी आशिका तामाङलाई पनि अहिले जेल हालिएको छ, पक्राउ गरिएको छ। उनी पनि जेलमा कोचिएकी छिन्। यो विषयमा पनि हामी प्रसङ्ग जोड्नेछौँ। आउनुहोस्, यस भिडियोलाई अन्तिम समय हेर्नुहोला। आजको सत्य तथ्य निष्पक्ष समाचार हामी गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय रासोपका कार्यकर्ताहरूले केही दिन अगाडि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा छुन्नुभन्दा अगाडि रविका समर्थकहरूले या कार्यकर्ताहरूले या समर्थकहरूले दिनेश त्रिपाठी सरकारी वकिल हुन् र दिनेश त्रिपाठीलाई हातपात गरेको छ, कुटिएका छन्। दिनेश त्रिपाठी भगाई भगाई कुदाई कुदाई कुटिएको छ, लखेटी लखेटी कुटेका छन्। किन कुटी? 60 लाख धरोटी आउनुभन्दा अगाडि न्यायालयमा न्यायाधीशले 60 लाख धरोटी तिर्नुपर्छ रवि लामिछानेले अनि मात्र छोड्छन् भनेपछि भन्नुभन्दा अगाडि पनि बाहिर नै कुरा आइसकेको थियो, मिडिया कहाँ नै कुरा आइसकेको थियो कि 60 लाख धरोटी माग्दैछन् भन्ने कुरा मिडियामा नै आइसकेको थियो, समाचार नै आइसकेको थियो। भन्नुको मतलब चाहिँ यता मिडियाकर्मी पनि मिलेका छन्, यता सरकार दुई तिहाई काङ्ग्रेस र एमाले पनि मिलेका छन् र यता न्यायाधीश र वकिलहरू पनि मिलेका छन्, करोडौँको डिल गरिरहेका छन् भन्ने कुरा स्पष्ट देखिन्छ। किनभने रविले 65 लाख पोखरामा पनि दिइसकेको छ, त्यसपछि 60 लाख यहाँ अझ यहाँ माग्छन्। हेर्नुहोस् त, 1 करोड 25 लाख करोडौँको डिल भएको छ यहाँ त। यति पैसा माग्नु उचित होइन, यति पैसा माग्नु न्यायले पनि दिँदैन, ठगी धन्दा हो यो। सरकारको मिलो महत्त्वमा रविलाई यसरी नै फसाउने हो भने रविको 7-8 करोड जान्छ। त्यसैले रविले सचेत हुन जरुरी छ, समर्थकहरू जागर हुन जरुरी छ, उजागर गर्न जरुरी छ समर्थकहरू। मैले भन्ने गरेको छु नि, समर्थकहरू जति पनि छन्, धेरै छन् या थोरै छन्, सबै समर्थकहरूले लाग्नुपर्छ। रविलाई यहाँ थिचिरहेका छन्, रवि हेपिरहेका छन्, रविलाई यहाँ खोरमा जाक्न खोजिरहेका छन्, रविलाई यहाँ पानीमुनि नगए पनि छोड्नेवाला छैनन्। रविलाई त यहाँ न्वारन समेतको पनि बल लगाइरहेका छन्, आफ्नो न्वारन समेतको पनि बल लगाएर रविलाई जसरी भए पनि कोस्ने गरिरहेका छन्। हेर्नुहोस् त, दिनेश त्रिपाठीलाई अस्ति नचाइ नचाइ लखेटी लखेटी कुटेका छन्। अहिले दिनेश त्रिपाठी मिडियामा आएर भन्छन् कि म कारवाही गर्छु। दिनेश त्रिपाठी, तपाईँले यदि सत्यको पक्षमा लागेको थियो भने, सरकारी वकिल हो, सरकारी वकिल भएर पनि रविका वकिलसँग प्रमाण मागेको थियो भने, यदि प्रमाण छैन भनेर प्रमाण छैन हामी लड्न सक्दैनौँ भनेको थियो भने के बिगर्थ्यो तपाईँको? तपाईँहरूको केही बिगर्ने थिएन, किनभने तपाईँ न्यायाधीश, वकिल र यहाँ सरकारको हातमा चलिरहेको छ। अहिले केपी र देउबा र गगनको हातमा चलिरहेको छ। खै गगनले अहिले बाख्रा चोरको गगन, अहिले गगन खुलेआम हिँडिरहेका छन्। खै त गगनलाई स्पष्टीकरण सोधेको, गगन मसँग छ, मसँग प्रमाण छ भन्दै उफ्री उफ्री हिँडेका थिए। खै त सहकारी ठगीको प्रमाण छ भने रवि लामिछाने किन छोडेको? यदि गगनसँग प्रमाण माग्नुहोस् र रवि लामिछानेले कारवाही गर्नुहोस् भन्छु म, नत्र यसरी रवि लामिछानेले दुःख दिने काम चाहिँ कहिल्यै पनि नगर्नुहोस्, कसैले पनि नगर्नुहोस्। खालि निर्दोष रवि लामिछाने यसरी नै फसिरहेका छन्। रवि लामिछानेको राजनीतिक अवस्था कमजोर बनाउन खोजिरहेका छन्। रवि लामिछानेको पार्टी विस्तार गर्न नसक्ला, 84मा अझ हाम्रै सरकार बन्ला, दुई तिहाईको सरकार बन्ला, अझ ठुला दलकै सरकार बन्ला भनेर काङ्ग्रेस र एमाले चेपिरहेका छन्। त्यही भएको हुनाले रवि लामिछाने सचेत हुन जरुरी छ। रवि लामिछानेले अब केही दिन पछि पनि अब चितवन भयो, बुटवल भयो, त्यहाँ पनि मुद्दा लगाउने कुरा चलिरहेको छ, मुद्दा लगाइरहेका छन् त्यहाँ पनि वकिलहरू, सरकारी वकिलहरू मिलेर, प्रहरीहरू मिलेर सबैतर्फ यता जालझेल छ, जालझेल बुनिरहेका छन्। काहीँ कतै ठिक छैन यो।
रवि लामिछानेले जसरी भए पनि फसाउने, रवि लामिछाने जसरी भए पनि तल्लो बाटो लगाउने, खस्काउने लागिरहेका छन्। रवि लामिछाने जसरी भए पनि फसाएरै राजनीतिकबाट आउट गरेरै सहनेवाला छन्। त्यही भएको हुनाले रवि लामिछाने जस्ता युवाहरू बच्नुपर्छ, बचाउनुपर्छ। त्यसैले हामी सबैले मिल्नुपर्छ, मिल्नु जरुरी छ। त्यसैले हामी सबैले मिल्नुपर्छ र मिल्नु पनि जरुरी छ। र म के भन्छु भने रवि लामिछाने जस्ता युवाहरूले नमिले आखिर कसले मिल्ने, आखिर हामी सबैले नमिले आखिर यो देश कसले बनाउने भन्ने हो। रवि लामिछानेलाई प्रमाण छ भने जेल कोस्नुहोस्, कसैको भएन, तर राज्य नलाग्नुहोस्, सरकार नलाग्नुहोस्। रविको पछाडि दुई तिहाईका दल लागिरहेका छन्, त्यो दल नलाग्नुहोस्। गगन थापाले यति अन्याय गरेको छ, खै स्पष्टीकरण मागेको। आर्जु राणा भुटानी शरणार्थी काण्डमा फँसेकी हुन्, खै यो पनि आर्जु राणालाई खै पक्राउ गरेको, खै बोलाएको। एमालेका सभापति केपी शर्मा ओली आफै चोर डाका गुन्डा हुन्, आफै ओम्नी काण्ड, कम्बोडिया काण्ड, बाँसबारी काण्ड, के के छन् के के छन्। चौधरी पक्रेको खै विनोद चौधरी, जसको पैसा र पावरमा हुन्छन् उनै व्यक्ति कानुनबाट पनि बच्ने गर्छन्। त्यसैले रवि लामिछानेसँग अहिले यति रुपियाँ कहाँबाट आयो भन्ने पनि चलिरहेको छ। रवि लामिछाने अति 7 लाख कहाँबाट आए, 8 लाख कहाँबाट आए, 9 लाख कहाँबाट आए भन्ने पनि कुराहरू चलिरहेका छन्। म सबै हेरिरहेको छु। हेर्नुहोस् त, जहाँ जुनबाट आए पनि बैङ्कले रवि लामिछाने पैसा दिएको हुनसक्छ, या रवि लामिछानेको सम्पत्ति पनि छ, धरोटीमा राखेर पनि ल्याएको होला। यो कुरा अलग्गै भयो। म भन्छु कि पहिलो कुरा त रवि लामिछानेलाई यसरी फसाउनुमा गगन सेरे र केपीको ठुलो हात छ। यी दुई दलका नेताहरूलाई अब बहिष्कार गर्नुपर्छ। 84 को चुनावमा कसैले पनि भोट नहाल्नु, रविलाई मात्र हाल्नु र रविको मात्र जय जयकार गर्नु, रविको पार्टी मात्र सांसदमा पुग्यो भने एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ त्यो। हेर्नुहोस् त कति खुसी हुन्थ्यो अनि सरकारमा रविको मात्र राज चल्थ्यो, विकास पनि हुन्थ्यो। त्यही भएको हुनाले रवि जस्ता, ज्ञानेन्द्र शाही जस्ता सरकारमा हुनु जरुरी छ भन्न चाहन्छु। र अन्तिममा चाहिँ आसिका तामाङ पनि अभियन्ता हुन्। आसिका तामाङले राम्रो काम गरिरहेकी थिइन्, सबैको आवाज उठाइरहेकी थिइन् र उनी अहिले पक्राउ गरेको छ उनलाई र 5 दिन अझ हिरासतमा राख्नको लागि जेलमा हालेका छन्। जेलमा कोच्नै तयारी छ उनलाई पनि। राम्रो काम गर्ने व्यक्ति नेपालमा रहनु, राम्रो काम गर्छु भन्नु सकिँदैन। त्यही भएको हुनाले आसिका तामाङले पनि एउटा आवाज उठाइरहेकी थिइन्, सबैको आवाज उठाइरहेकी थिइन् आसिका तामाङ, र जनजनको आवाज उठाउँदै थिइन् र काठमाडौँ भइरहेका जुनसुकै स्थानमा गएर पनि उनी या फोहोर नगर्नुहोस्, यस्तो नगर्नुहोस्, उस्तो नगर्नु, धेरै भाडा वृद्धि छ भने भाडा वृद्धि नगर्नुहोस् भन्ने आवाज उठाइरहेकी थिइन् र अहिले उनलाई नै चेपिरहेको छ, चेपिरहेका छन्, उनलाई नै जेल कोचेको छ। हस् त, हामी थप डेटमा भेट्ने नै छौँ। तपाईँले यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र रवि लामिछानेको बारेमा सत्यको जित होस् भन्दै म छुटिन्छु। हवस्, नमस्कार।